कसरी जानु, कति बाक्लो पानी परेको। सानो र म चाहिँ हिँड्दै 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 पानी नरोकेपछि के चाहिँ गर्नु त नि, मै भिजेका।
झन् यतैबाट हावा
अलि यता आउन अलि। मान्छेले होइन तपाईँ के खाएर घट्नुभयो भन्छ नि, म एकदम हिँडेर। त सानोले चाहिँ हात ज्याकेट फेरि पाइस खुलित्तै ए ला खुलित्तै सिलिप्पै भएर। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ भर्खरै आएको भन्दाखेरि पनि अघि आएर चाहिँ अनि खाना बासी भात थियो अनि त्यही खाएको। अनि सानो चाहिँ नभनी मलाई सरप्राइज दिँदै आएछ। एकदम आफ्टर लङ टाइम पछि हाम्रो भेट भएको छ।
हेलो, नमस्ते, धन्यवाद।
स्वागत छ तिमीलाई पनि मेरो च्यानलमा। अनि पूजाको भ्लग हेर्नेहरूलाई त थाहा नै होला र मेरो भ्लग हेर्नेहरूलाई थाहा नै होला, हाम्रो भेट चाहिँ एक महिना अस्ति झापामा भ्यालेन्टाइन्स डे अगाडि दिन भेट भएको होला, त्यहाँदेखि भेट भएको थिएन।
1 महिना 5 दिन।
अनि बल्ल ऊ काठमाडौँ चाहिँ मभन्दा 4-5 दिन अगाडि नै आएको हो। तर म आएपछि फेरि जानु पर्यो, फेरि आउनु पर्यो, फेरि जानु पर्यो है, के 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 अब फेरि के यसको कामले के भइरहेछ बा, सुटुक्कै जाँदै सुटुक्कै आउँदै गर्दैछ कि त्यो पनि थाहा छैन होइन।
अब फेरि के?
अनि सो त्यही भएको कारणले मलाई नभनी सरप्राइज दिँदै आएको रहेछ। धन्न भेट्यो। म चाहिँ के गर्ने ला बाबा, सोलुखुम्बु जाएका सबतिर हो जम्क्या हो, कफी खाँदै कफी यस्तो हुन्छ कि त्यो सुतिबस्नु पनि अड लाग्छ क्या। अनि ठ्याक्कै सानो आइपुगेछ। अनि के खान्छौ अब? अनि मलाई यसो सोधिहालेँ, के खान्छौ अब?
म केही खाँदिनँ, खाना खाएर आएको अहिले भर्खर।
अनि उसले चाहिँ मलाई मायाले बेदीको चोकोपाई।
यो तिमीलाई मनपर्छ नि त तिम्रो, अनि त्यही भएर मैले ल्याइदिएको हो क्या।
कति भएको थियो एउटा मेरो ब्यागमा पनि होला। मलाई मन त पर्थ्यो, पर्छ पनि, तर डाइट भनौँ कि के भनौँ, बिहान एक थाल कराईमा भात खाइहालेँ।
होइन, दिनमा एउटा एउटा खाँदा त केही पनि हुँदैन हौ।
अब एउटा एउटा होइन, पाँचवटै खाइदिन्छु उयो बसेको भन्दा नि। अनि यस्तो बोकेर आउनुपर्छ 150 रुपियाँ खर्च गरेर।
तिमीलाई मनपर्छ भनेर ल्याइदिएको नि हौ, के को 150 खर्च भनिरहेको छ्या, के भने साथी?
अलिकति खोला त सेविकाहरूकोतिर जानु होला नि अब तिमी आयो।
त्यहाँ मेरो काम पनि छ।
ल यो खोलिदेऊ पनि। यत्तिको बेस्ट फ्रेन्ड चाहिँ हुनुपर्छ। तिमी र म कलर एक्सचेन्ज गेम खेलौँ न भोलि भरै।
कहिले भाइराख्छौ के खेल्नु?
अलिक महँगो महँगो चिज देऊ न, म दिन्छु।
म त नखाने, ब्रस लाएर आएको अहिले भर्खर।
यतापट्टि चाहिँ तैँले मलाई चाहिँ खुवाउने, मैले चाहिँ तँलाई नखुवाउने। तेरो ब्रस लाखा टोक्छस् टोक्दैनस्, दिन्छु पो म त फेरि। अझ ब्रस ल्याएर आएको भन्दै पो मेरो मान्छेको जस्तो बेहोरा नगरी बस ब्रसलाई गरेको बेला।
होइन, मलाई साँच्चै ब्रस लाउने बित्तिकै किन हो साथीहरू केही पनि खानु मन लाग्दैन, खोइको नि त के भएको।
म एकचोटि गर्छु भन्नु नि, तर अघि बिहानै गरेको है, बिहानै गरेको। अनि पानीहरू पिएको। ब्रस गरेपछि झन् धेरै खानु मन लाग्छ मलाई त। ब्रसै नगरी म तातो पानीहरू तताएर बिहान उठेर खान्छु, अनि मुखहरू धुन्छु, ब्रसहरू गर्छु नि, के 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 खान थालिहाल्छु।
म त ब्रस लाउने बित्तिकै खानै मन लाग्दैन,
जाउने बित्तिकै होइन, भर्खर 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 कति मिनट भइसक्यो,
ब्रस लाएर हिँडेको हो नि त।
कति मिनट भइसक्यो।
भइसक्यो नि हुनु त, त्यही पनि ब्रस।
लङ टाइम भेट भएर के गर्नु, किचिङ बाजेको बाजे गर्नुपर्छ होइन। अब चाहिँ हामी सेविकाहरूकोतिरै जानु होला नि होइन, यसो भेटघाट गर्दै जानु पर्ला हौ, कति भयो नगएको है।
म त अस्ति गएको तर।
सो गाइज हेर्दै गर्नु खै
अनि उयो तिमीलाई लिएर आउनु भनेको छ सेविकाले तिमीलाई।
हो, त्यसो भने आज फ्रीमा हो क्या,
ए त्यसै फ्रीमा के त मलाई।
स्पेसल अनि सो गाइज अब चाहिँ हेर्दै गर्नु होला। सानो र म चाहिँ हिँड्दै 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 यहाँदेखि यस्तो टाढा हिँड्दै जान लागेको हामीले निर्णय गऱ्यौँ, किनभने यसको चाक झार्नुपर्ने छ।
के भनेको त्यस्तो?
साथै हिँड्नु पनि पर्छ, स्वास्थ्यको लागि एकदम धेरै राम्रो हो। म हिँडेरै घटेको हो। मान्छेले होइन तपाईँ के खाएर घट्नुभयो भन्छ नि, म एकदम हिँडेर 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 घटेको। सो कहाँ जाँदै अरे सानो हामी?
मेरो जेठानीकोमा जाँदैछौँ, सेविकाकोमा जाँदैछौँ, छोरीको
हामी चाहिँ यिनीहरूकोमा आइसकेको, गीत बजेको बजे बजेको बजे गरेर भिडियो बनाउन नि पाएको थिएन। अनि के गर्दैछौ प्यारी तिमी यसरी?
म यहाँ काम गर्दैछु।
अनि सानो र म चाहिँ यसरी बसिरहेको छौँ टिकटक बनाउँदै पुरा। अनि घमण्ड पाहुना दाइ दुःख पाइस भन्दै होइन, बल्ल खाइस भन्दै रमाउँदैछौँ हामी चाहिँ।
बल्ल खाइस।
यो टक्कर र यो ठक्कर चाहिँ डियर एक्सहरूलाई है।
के गर्दै बसेको अनि तिमीहरू चाहिँ?
गफ गर्दै घाम ताप्दै बसेको नि तिमी सुतिहाल्यो।
साथीहरू म त कति घन्टा सुते, ए घन्टा रे 15 मिनट 15 मिनट भनेर 1.5 घन्टा सुतेछु।
घन्टा 1.5 घन्टा।
आमा मेरो अनुहार हेर्नु न यहाँ चाहिँ।
राम्री देखाएको छ सुते पनि।
ल हो, कस्तो भयो देखिया छ?
राम्री यता कालो कालो
ए मलाई ए हो त साँच्ची कालो नि भएको रहेछ।
कालो
कस्तो धेरै निन्द्रा लाग्न थालेको छ हौ हिजोदेखि। लोतर लाग्नलाई हो कि मलाई दिउँसो दिउँसो मलाई हिजोदेखि मस्त निन्द्रा लाग्न थालेछ।
होइन, मौसम त्यस्तो भएर क्या।
राति मजाले सुतेन भने पनि निन्द्रा लाग्छ क्या दिउँसो।
अँ अँ म त सुतेँ
मजाले सुतेको थिएँ त नि।
1 बजे सुतेको भने होइन डराएर। अनि
ए साँच्ची साथीहरू हिजो मेरो रुममा नि त्यो झ्यालको छेउमा हिजो बेलुकी कस्तो भयो भने नि झ्यालको छेउमा घसेक्रा खेस्रा खेर त्यो प्लास्टिक चलाएको जस्तो गऱ्यो होइन।
होइन,
अनि सुतेको मान्छेहरू पनि झसाङ्ग बिउजेछु होइन, प्लास्टिक चलाएको जस्तो गरेर चुप्प लागेर सासै नफेरी तर्साएको हो कि चोर आएको हो कि भनेर त्यो सास नफेरी चुप्प लागेर सुने होइन।
झन् डर लागेपछि क्या त्यो सुन्नुपर्छ।
अनि मेरो पालि झ्यालमा कहाँ भनेर ड्याङ गरेर खुट्टा पनि फेरि मेरो चाहिँ त्यो उयो भित्रै थियो क्या, के अरे सिराकभित्रै थियो नि, सिराकै यसो गरेर ड्याङ गरेको। त्यसो गर्दा त मान्छे जस्तो गुदुङ दुङदुङ कुदी गयो, चोर आएको थियो कि क्या हो
ऊ होइन, त्यो मन डराएपछि झन् त्यो के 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 सोचेर झन्
होइन, तर बुङ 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 गरेरै कुदेको हो नि मान्छे नै, मान्छे नै कुदेको हो कि हाम्रोमा त्यहाँनिर गेट छैन क्या, त्यही भएर चोर आएको हो कि के हो।
बा आउनु पनि सक्छ तर है।
राति त मलाई त त्यस्तो गरेर 1 बजी मात्रै सुतेछु।
त्यही भएर झ्याल छेउमा उतिर मोबाइलहरू नराख्नु क्या।
हुनसक्छ, राख्नु हुँदैन क्या। अँ
मोबाइल त अलिक परेर अन्त चोर्ने नै होला भनेर फेरि यसो सिक्रीहरू पनि छामी हिँडेँ, बा सुती गएको बेला आयो नि भनेर, किनभने अब त्यो दुलोबाट पनि लान मिल्छ नि त।
स्वाट्ट पारिदिएको थियो
मेरोमा चाहिँ फेरि त्यो झ्यालमा मजाले उयो नै छैन क्या,
ग्रिल।
ग्रिल त छ उयो क्या,
ए
लाग्दैन, झ्यालै लाग्दैन।
झ्यालको चुक्कुलै मजाले लाग्दैन क्या उसको।
ए त्यसो भएपछि अनि अलिकति डराउनै पर्छ नि।
अनि यसले जम सेविकाकोतिर भन्यो चटपटे पनि खायौँ, पानीपुरी पनि खायौँ, एक्सट्रिम पनि खायौँ, भक्लक्कै निदाएछु।
झन्
के मिठो निन्द्रा लागेको।
खै कता जानुभयो थाहा छैन, छैन होला।
छैन।
अनि झन् एक्सिम खाएपछि झन् निद्रा लागेर सुत्नुभयो त।
अँ छ्या, एक्सट्रिमले त निन्द्रा यी कसम होइन रहेछ, एक्सट्रिमले निन्द्रा हराउँछ भन्छ नि, अँ कफीले पनि हराउँछ भन्छ, मलाई त हराउँदैन।
होइन, कतिलाई त्यस्तो हुन्छ क्या, हराउँछ।
ए उसले त साँच्चै अनि कफी पनि खाएको त निन्द्रा लाग्छ।
अँ कफी एक्सिम खाएको झन् मस्त सुत्यो।
आए अब सानो जम जम ल फेरि के पो चाख्ने भन्दै थिइस्?
अझै अनि यहाँ सेविकाकोमा बन्ने कुराहरू सबै चाखन भने क्या तिमीलाई।
अझै एक दुईवटा
यसकोमा बन्ने कुरा सबै चाखे त, अब त के खानु र?
अझै बाँकी छ नि, किमा नुडल्स छ, अनि आलु निम्की छ।
के के अस्ति चाखेको।
त्यतिखेर राति भएर मान्छे झ्याउ झ्याउ भएर त्यो राम्रो नबनेको हो अरे क्या।
त्यतिखेर कत्रो
अब त नखाने केही पनि, अघि खाएको त खिच्र पाएर लाफिङ पनि खाँदै थिइस् त।
अब तिमीले पनि खाएको, तिमी त झोलबाला,
म त कस्तो मिठो निन्द्रा लागेछ, किन उठाएको होला नि?
तिमी झोलबाला अघि कस्तो पानी पर्न लागेको थियो नि, ला पानी पर्ने पो रहेछ क्यारे भनेर अनि जानुपर्छ भनेर उठाएको।
गडाङ गुडुङ गरेको थियो।
15 मिनट 15 मिनट भनेको थियो, तर 15 मिनट त बेसी भयो।
1.5 घन्टा सुतेर उठेँ,
तर सुत्नु त सुत्नु भयो आरामले मजाले 1 घन्टा
मस्त निन्द्रा लागेछ। ल साथीहरू अब चाहिँ जाने होला नि, जानु होला होइन?
हेर्दै गर्नु होला। बस्नु न, के काम छ अब?
एकछिन एकछिन अब अलिअलि के के खाएर जा।
अब एकैचोटि रात परेपछि जाने कि यतै बस्दा पनि भयो?
त्यस्तो त्यस्तो भएर राति मजाले नसुतेको, अनि त्यही भएर त अनि बहिनीले बिहान कल गर्दा पनि नथाहा पाएको, बिचरा रुँदै जानी जानी ढोका खोल्दैन भनेर धेरै कुराहरू सोच पो आयो अरे ल त।
किन ढोका चाहिँ जानी जानी नखोलिदिनु नि है?
अँ त्यो त हुँदैन नि,
यहाँ चाहिँ रोड नजिक भएर यस्तै हो, गाडी टेटेरे टुटु भिडियोमा बोलेको पनि सुन्दैन होला।
हो थाहा खान्छ।
ल अब चाहिँ हेर्दै गर्नु होला साथीहरू, हामी त जान लाग्यो। यो पाङ्रा पाङ्रा पकाइदेऊ, यो सबै पकाउ, म पैसा दिन्छु। कति हो?
कति प्लेट बनिन्छ?
काटेर हो?
अँ यतिकै चाहिँ त्यहाँ गर्ला गर्ला जानु फेरि।
ए काटेर एउटा चाहिँ कति प्लेट बनिन्छ भन्दै।
धेरै सानो सानो नबनाउनु। ठिकै ठिकै।
यता चाहिँ हाम्रो सानोको, यता चाहिँ जेठानी माइली नि, अनि यता चाहिँ जेठानी माइलीको छोरी हो नि मेरो हाम्रो
छोरी आमा
माइली नै
माइली नै, हामी त छोरी, अनि यसको छोरीको पनि यता छोरी, अनि भनेपछि हामी त बुढी भइसकेको मान्छे हो।
छोरी
अनि यो पाङ्रा बनाइदेऊ। अनि सानो तिमी के खाने? अब त खाँदै बाहिर चाहिँ कत्रो ठुलो पानी परिरहेछ, रुम जाउँ भनेको यही रात पर्यो, अब यहीँ खाँदै बस्ने। अनि एकछिनमा रोकिए रोकिन्छ, नरोकिए रोडमा सुतिन्छ।
यतै सुत्दिने, यतै सुत्दिने। के को रोटी?
ए रोडमा सुतिन्छ है, हामी भए पनि रोडमा सुतिन्छ।
सुत्छौ यतै?
म त सुत्दिनँ, म त जसरी भने पनि जानुपर्छ। पानी रोकेन भने त झन् बाबु लिनु जानुपर्छ स्कुलमा। मेरो
दुई पिस मात्रै बनाइदिन्छ क्या हो नि।
बेस्ट फ्रेन्ड भनेको कस्तो रहेछ भने। हजुर
गर्ला गर्ला खाने कि ठुल्ठुलो
यत्रो प्लेटको कसरी प्लेट हो?
अब 100 100 के भन्छ 200देखि माथि भन्छ।
लो अब पैसा छैन, खातामा लेख। के के कतिसम्म मिठो भयो भने त अझै पकाउनु लाउँछु। पैसा त दिँदिनँ है, छैन मसँग।
तपाईँले आँखामा के गर्नु? तपाईँले यो के राख्नु?
किरा ऊ चाहिँ सेविकाको छोरी हो, कति राम्री भएको तिमी।
के लगाएको अरे क्या?
के लगाएको भनेको? गाडिदिएको मैले, परेलाई गाडिदिएको क्या।
के भनेछ?
अनि के टेन्सन भएको छैन तिमीलाई?
भएको छ नि।
तर आज त कस्तो मजाले बसेको क्या, यहीँ सुतेको यहीँ निदाएको हो म त कति मजाले।
तर यहाँ आएपछि यहीँ हराइन्छ क्या। अस्ति म अनि यहाँ आयो यहीँ।
यस्तो हुन्छ नि त, कुरा मिल्छ होइन, अनि के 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 दुःख सुखको कुराहरू हुन्छ, सुनिदिने मान्छे हुन्छ, आफ्नो दुःख बिसाउनु मन लाग्छ। अनि अघि एकछिन चुप लगाएर बसेको सेविकाले बोल्नु न बोल्नु, भन्नु न भन्नु भन्नु गर्दै थियो त।
तपाईँ बोलेको मलाई साथ लाग्छ त म हेरिराख्छु।
स्वाद लाग्छ अरे उसलाई म बोलेको। म फेरि यहाँनिर आएँ खतरा तरिकाले हँसाउँछु नि त मान्छेहरू। तर तिम्रोमा हुक्का चाहिँ हुनु थियो क्या, त्यही भएर।
म राख्छु दिदी, अब म ल्याउँछु तर कहाँ किन्नु जानुपर्छ?
कहिले कहाँ किन्नु जानुपर्छ?
भुटान चाहिँ के लगाएको?
चिप्लो हाल्यो क्या हो? कसरी प्लेट अरे यो एक प्लेटको? ठुलै प्लेटमा दिएछौ त के अक्कैन्जेल मारिन्जेल।
500।
लु बस सानो, सबभन्दा छिटो चाहिँ मै चाख्छु कि तिमी चाख्छौ?
चर्को पिरो पिरो चाहिँ आउँछ।
चाख्दैनौ?
चिउरा पनि खाने, म पल्टाइदिन्छु।
मम्मी
कस्तो भएको
नुन नुन
चर्को झन् यति लाग्यो है।
नुन चर्को नहाल भनेको, नुनै नलगाऊ है भनेको सुनाइ क्या हो, यति पनि छैन
ए हो
होइन। तर माथिबाट नहाल, एकचोटि चाख त सानो, कस्तो दामी जाते भएछ।
होइन
सगाई हामी चाहिँ खाँदैछौँ। फेरि जाने बेला फेरि किमा नुडल्स खाऊँ रे।
यहाँ जायो
4-5 घन्टामा 1200को खाजा, 1000-1200को खाजा खाने मान्छे चाहिँ यो र म परिम जस्तो छ।
एक प्लेट बनाउँ ल।
पानी कत्रो परेछ, एउटाले फेरि यहीँ सुरुवात गरिहाल्यो। ला कसरी जानु, कति बाक्लो पानी परेको।
बाक्लो भन्दा पनि कस्तो गाडाङ गुडुङ गरेको क्या। गाडाङ गुडुङ नगर्दा त बरु हिँड्न डर लाग्दैन नि त। गाडाङ गुडुङ गरेर त्यो बिजुली चम्क्यो भने यो मान्छेसँग बस्यो भने फेरि यत्तिकै सातो जान्छ। यति आएर ऊ गरेछ नि
सुनेको छैन, कत्रो डाङ्ग्राङ डुङडुङ गरेको छ होइन। फोनमा बोल्दा मात्रै हो, यस्तोमा त के डराइराखेको हो। मर्नु छ भने आएर चटाङ्ग हानेर मरिहालिन्छ नि होइन डराएर। अनि यो र म चाहिँ कसरी जानु भएको छ, यति टेन्सन भइरहेछ मलाई। कसै कसै चाहिँ त्यहाँनिर फोन पर राखेर ओइ ओइ गर्दै हामीलाई नि यहाँ फोनै छुन दिएन। ओइ मैच्याङ सुन सुन ओइ मैच्याङ। यो बर्की चाहिँ कसको मागेर लल्ल धन्ना धर्म गरेर दिइराखेको छन्। अनि यता सानोले चाहिँ हात ज्याकेट फेरि पाइस खुलित्तै एला खुलित्तै सिलिप्पै भएर
के मान्छे
हिरोनी भएर दिउँसो हिँड्ने मान्छे भनेको हिरोनी भएर आउँदा त्यो स्लिपै भइस।
घाम लागेको थियो नि त, कस्तो घाम लागेको थियो दिउँसो। अनि
होइन पकाउने त्यो टाइम
सब चाहिँ हामी कत्रो पानी
बाङ्ला भुट्ने कहिले बाङ्ला भुट्ने कहिले गयो?
कसरी जानु अब?
तर अब रोक्छ क्या। अब हेर न अहिले एकछिनमा रोक्छ। मेरो बाबुको स्कुल छुट्टी हुनु खोज्ने बेलामा रोक्छ के।
कति बजेर अहिले?
हेर्छु भर्खर
होइन
5 बज्यो अनि
तर कति रात परेको जस्तो नि।
पानी परेर 7 बजे मात्रै रात पर्छ अनि अझै 2 घन्टा पानी पर्छ त पर्दैन नि।
काठमाडौँमा चाहिँ कत्रो ठुलो पानी पर्दैछ आज धन्न। 3 घन्टा भइसक्यो पानी परेको, तेरो 2 घन्टामा चाहिँ रोकिन्छ होला।
2 घन्टा होइन, यो त अब रात भयो भोलिसम्म।
ला रातभरि भयो भने यतै बस्नु। पठाउ चढेर नि म पनि जसरी पनि जान्छु रुममा।
म त जसरी भए
हेर कस्तो बिजोग छ मेरो त,
पठाउ पाए पो जानु होला त।
तिम्रो भन्दा मेरो बिजोग छ।
के बिजोग भयो तेरो चाहिँ फेरि।
मेरो बाबु लिन जानुपर्छ नि त यस्तो पानी पर्ने बेलामा, गाडाङ गुडुङ गर्ने बेलामा त। अनि
बाबु कि
जाँदै गर जाँदै गर, अहिले फेरि यो ढिलो हुन्छ, रोकिँदैन यो पानी। जा
जानु पनि बेर छैन,
फेरि खम न थोरै, कहाँ लाउनु त्यत्रो खाएको भुँडी कहाँ लाउँछ सब।
अस्ति त कति
सबै लगाएर जानुपर्छ।
मेरोमा चाहिँ थोरै, यसकोमा चाहिँ धेरै हाल्दिनँ, म त सक्दिनँ जस्तो लाग्यो किमा नुडल्स।
एकै ठाउँमा बनाउने हो क्या, एकै ठाउँमा खाने हो, एक प्लेट मात्रै।
एकै ठाउँमा त नखाने, मेरो यहाँ घाउ उछिरहेको छ, तेरो जुठो खान्छु जस्तो लाग्यो क्या हो।
तिम्रो खायो भने चाहिँ मलाई झन् सर्ने हो त। मेरो त यस्तो घाउ हतपत आउँदैन नानी।
यहाँनिर यत्रो घाउ भइराखेको छ।
पानी भइहाल्यो।
लगाइ सब चाहिँ हेर्दै गर्नु होला। आज साथी साथी भएर निक्लिनु त निक्ल्यो, यहाँ आएपछि हराइयो। अन्तिममा मङ्गलले आफ्नै ढङ्गले भने जस्तो पानी रोकिएन। ऊ सानोले आज के के खाम भन्यो भन्यो, घरि किमा नुडल्स, घरि के घरि के। जानु चाहिँ कतिखेर हो?
पानी परिरहेछ त, अनि के गरी बसिरहेको?
म त रुममा सुत्नु नि एक्लै डर लागिरहेको छ। सो गाइस, अब चाहिँ हामी यहाँ खाँदैछौँ। जाम जाम लु गयौँ है, बाई। ला भिज्यो त अनि पानी नरोकेपछि के चाहिँ गर्नु त नि? मेरो फोन भिज्यो।
फोन
माछाले फोन मात्रै होइन है, मै भिजेका।
झन् यतैबाट
अलि यता आउन, अलि यता।
कता?
यता यता। ल साथीहरू, हामी चाहिँ हिँड्दै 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 त्यति माथिदेखि यहाँसम्म आयौँ क्या है। हामी खत्रै हो नि मान्छे त नि, त्यो।
खतरा
तर लोत्रुकै भिजिरहेछ यहाँ। ऊ चाहिँ कपडा चेन्ज गर भनेको नगर्ने अरे, यति यति त भिजिराखेको छ। अनि चाहिँ अब चाहिँ यो मेरोदेखि पठाउमा जाने अरे। तर आज हामी चाहिँ बिहानदेखि अहिलेसम्म के गर्दै, म त एकछिन सुतेँ पनि हौ त्यहाँ त। सुतेको भिडियो खिचिनस् तैँले? म त कस्तो मजाले सुतेछु। अनि सुतेँ अनि उठेको, अनि त्यसपछि त 2-3 बजेको थियो। खाँदा के गर्दा अहिले त रात परेर पानी कत्रो परेको, तर हामी हिँड्दै हिँड्दै बर्की ओढेर हिँड्दै हिँड्दै आएको। आमामामा, टेम्पूमा आउनु पर्यो भनेको त हिँड्दै हिँड्दै हौ, त्यस्तो खतरा हामी हिँड्दै हिँड्दै।
होइन, अघि बिहान 50 रुपियाँ लिएको थियो। के भएको यो?
हिँड्दै हिँड्दै आयौँ। अब सो साथीहरू, सानो चाहिँ जान लागेको छ, कपडा चेन्ज गर भनेको पनि मान्दैन, छाता लगेर जाँदा पनि मान्दैन। अब पठाउमा जाने रे, त्यही भएको कारणले।
अहिले यति लिएको छ।
त्यही र यहीँ।
अघि पानी परेर।
अब के छ, अब घर रुमसम्मै पुऱ्याउँछ त, हिँड्नु पर्दैन। तर होइन, कस्तो हिँड्दै आएको नि हामी त्यति टाढादेखि।
यहाँदेखि पनि साथी भएको भए त हिँड्दै जान्थेँ।
अब छैन, म जाउँ भन्यो भने भोलि बिहान फेरि हिँड्नु आउनु झेउ लाग्छ। सो साथीहरूलाई अब चाहिँ फुल भिडियो हेर्नु बेला त्यसको लागि धेरै धेरै धन्यवाद। आज एकदम रमाइलो भयो। साथी भएपछि साँच्ची जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढिन्छ भनेको हो कि क्या। अब त्यत्रो पानी झरीमा पनि हामी कस्तो टेम्पू पनि पाएको नपाएको होइन, तर होस् हामी हिँड्दै जाउँ ल, उहीँ त उहीँ त भन्दा आइपुग्यौँ नि, कति छिटो आयौँ नि।
एउटा बर्को ओढेर।
एउटा बर्को दुईजनाले ओढेर। सो गाइज, अब त्यही हो, फुल भिडियो हेर्नु बेला त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू, बाई गरिदेऊ सानो।
Bye bye.